मेरो प्रेमी अमेरिकन हुन्छ, गर्ने केही पनि होइन, नेपालीलाई रेस्पेक्ट गर्ने। अहिलेसम्म कसैलाई बुढीको कुरा नजोड न यार, अनम्यारिड केटालाई यार, कस्तो कुरो त्यो।
तपाईँ बुढी त यहाँ हुनुहुन्छ त घरमा चाहिँ कहाँ अनि उता हुनु। अनि प्रेमी रे आज बुढी भएको मान्छे प्रेमी उता के अरे कहाँ अरे अस्ट्रेलिया छ अरे अमेरिका।
त्यो रोनाल्डो र म उयो रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर उसो
तपाईँको
चमच ऐ तपाईँ दाइ ऐ त्यहाँ भिडियो
चुप गर्दैछु नि होइन। अब यो फटा आइमे हो यो होइन, यसलाई सुधार्नु पर्छ मैले होइन, जति सुधारेर सुधार्दिनँ।
त्यतिकै फटामे भन्नुहोस्
अनि
खास तपाईँहरूको
के लाग्यो
बहिनी हो।
खास
हुने कुरा गर्नु।
तँलाई भएको कुरा गरेको छु त, मलेसिया नजा त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा अस्ट्रेलिया जा भनिरहेको छु तँलाई। खालि त्यहाँको मान्छे चोख कोही पनि फर्किँदैन त्यहाँ,
के म सरी बेच्न जान लाग्यो र विदेश? कस्तो कुरा गर्नुहुन्छ?
के भन्नु
अहिलेसम्म कोही पनि चोख फर्केको छैन, त्यो 100% हो। त्यो मेरो इज्जत जान्छ त्यसले गएर नेपाली ब्रोको बहिनी भन्ली त्यहाँ
त्यस्तो नभन्नु न, तपाईँले त्यस्तो भन्न मिल्दैन।
अरे बाबा छ्या,
गएर त्यहाँ आफ्नो शरीर त्यो बेच्न पर्ने कति हुन्छ मेरो इज्जत। हिँड क्यानाडा हिँड, अस्ट्रेलिया हिँड, अनि युके हिँड, त जापान
म त्यसो बिग्रिया केटी पनि होइन कि विदेश गएर अब शरीर बेच्ने केटी पनि होइन।
तपाईँ लाखौँ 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 नेपाली महिलाहरूको अपमान गर्दै हुनुहुन्छ है
हिँड होइन।
अँ
नेपाली।
अनि उहाँ लकडाउनमा सुन, लकडाउनबाट बिना लकडाउनबाट सुन तैँले हेर्नुहोस्, बिना भएको एयरपोर्टमा छोरा कता कता छोरा ल्याएको।
हो भनेको सबै सबै त्यस्तो हुँदैन नि त केटीहरू। मलाई के थाहा त नि, उहाँले पिट्नु होला नि फेरि भाउजूले चाहिँ है हजुरलाई।
यो अनि ठिक छ, त्यस्तो नराम्रो केही होइन। यस्तो हो, मैले उसलाई के भनेको छु भने अब जति जे जे भयो, अब जे जति जे भयो त्यो कुराहरूलाई सोच्नु के उ गरिदिउँ। पासपोर्ट पनि बनाएर आइसक्यो यहाँ, अनि तपाईँहरूले अब अप्लाई पनि गरिसकेको छ। मैले अब यो दुबई कतार भन्दा नि युरोपतिर नै जाँदा ठिक हुन्छ भनेको छु, किनकि मैले मेरो असिस्टेन्ट बनाएर लान सक्छु उसलाई, किनकि म त एउटा खेलप्रेमीको मान्छे हो होइन। अब त्यही भएर मैले उसलाई चाहिँ सजेसन दिएको छु। खालि कहिले बोटामा चढ्छ, कहिले के गर्छ, कहिले सेखुसँग हानिरहेको हुन्छ, के गर बोट बोट चढिरहेको थियो।
कहिले चोराएछ अँ बोटामा छ्या प्र्याङ्क भिडियो बनाएको दाइसँग, त्यो दाइसँग मैले चाहिँ त्यतिकै आएको।
अब कहिले त्यस्तो काम नगर न यार, चढ्ने काम नगर न यार,
सेकुसँग के हाने हाने भन्दै
सेकु दाइ भनेको मेरो गाउँठाउँको मान्छे है।
चढ्ने काम मात्रै गर्छ यार।
पछि उहाँले चाहिँ मैले बहिनी अब यस्तो यस्तो भिडियो बना भनेर चाहिँ मलाई बोलाउनु भएको हो।
हँ सर, चढ्ने काम मात्रै गर्छ उसले यार।
त्यो दाइले चाहिँ म चाहिँ त्यस्तो नराम्रो भिडियो पनि बनाएको होइन, दाइसँग खालि प्रेम के अरे त्यो प्र्याङ्क भिडियो मात्रै बनाएको हो।
दाइ होइन, सेखु त केटा केटी होइन, सेखु हाफ केटा हाफ केटी होइन।
केटा हो होइन। त्यस्तो दाइले चाहिँ अलि रमाइलो खालको त्यस्तो भिडियोहरू पनि बनाउनुहुन्छ।
ए
दाइ चाहिँ अलिक कमेडी टाइपको हुनुहुन्छ होइन। उहाँ दादा चाहिँ, उहाँ दादा मलाई लास्टै मनपर्छ। उहाँ चाहिँ मेरै गाउँको मान्छे हो होइन। त्यही भएर चाहिँ अलि त्यो दाइसँग म नजिकको छु नि।
अपराधिकहरू र अलिकति गरी खाएको देख्न सकिन्छ, सम्बन्धमा अलिकति दरार ल्याउनको लागि खेल खेलेर रातभरि त्यो म्यासेज गर्ने, इन्टरनेटमा चाहिँ तपाईँको वाइफाईमा नसुत्ने र उसलाई विभिन्न म्यासेज पठाउने, मलाई पठाउने गरेर कुनै एउटा अपराधीहरूले चाहिँ अब नाम लिनै पर्दैन, अपराधीहरू थाहा छैन तपाईँलाई, राम्रो मान्छे राम्रो, अपराधी अपराधी नै हो। त्यस्ता व्यक्तिहरूले सम्बन्ध चाहिँ अलिकति दरार ल्याउनलाई, अलिकति सम्बन्ध टुटाउनलाई चाहिँ उसलाई नराम्रो म्यासेज पठाएर मलाई नराम्रो बनाएर क्यामेराको अगाडि लगेर दुनियाँ नाटक गरेको त्यो अब अपराधिक तत्त्वहरूको चाहिँ काठमाडौँमा खाना बस्नुको ठेगान छैन, उनीहरूको घरपेटी पनि निकालिदिनु पर्ने स्थिति आइसकेको छ। त्यही भएर म केही भन्न चाहन्न। यो तपाईँ अब मैले पोस्ट पनि गरेको थिएँ, समय वेट टाइम आउँछ भनेको थिएँ, त्यो समय सबै कुराहरू टाइमले देखाउँछ र नेपाली ब्रोसँग टक्कर गर्नुभन्दा 5 चोटि सोचौँ भन्न चाहन्छु मलाई, किनकि एउटा कम्पनीको ओनर एउटा आफ्नो बडीगार्ड सिस्टम लिएर चाहिँ एउटा वर्ल्ड टुरमा चाहिँ एउटा गेमको लागि बाहिर नेपालको लागि जान लागेको मान्छेले अब यस्तो तपाईँको यो रितु नेपाली ब्रो को के भन्दा नि समयले देखाउने कुरा हो। त्यही भएर आपराधिक तत्त्वहरूलाई के भन्न चाहन्छु भने रितु अब तिमी सुध्रिनुपर्छ र दाइलाई सपोर्ट गर न।
उहाँ बिग्रियो हो र उहाँ
तिमी कमेन्टमा त अनि पुरा कमेन्टमा त हाँहा हुहुमा हालिरहेको छ, अलिक सपोर्ट गर, स्ट्रङ हुनु पऱ्यो तिमी।
के गरेर सुरुमा सुर्दिन होला दाइ? मलाई त्यो कमेन्टको
तपाईँले सुन्नु
दाइ हो भने
बाल फरक पर्दैन।
न, तपाईँले अनि रितु पस्नेतलाई बिग्रेको भन्न खोज्नु भयो तपाईँले?
बिग्रियो भने उसलाई कसम धेरै सुधारिसकेँ मैले होइन। मैले पहिला उसलाई भेट्दाखेरि ऊ अलिक टाइपको छुट्टै टाइपको थियो, अहिले त मैले धेरै सुधारिसकेँ। ऊ अलि यो अफिसमा छ, अफिसमा काम गरिरहेको छ अहिले बाहिर।
तपाईँले सुधारे म सुर्दिनु त्यो त मेरो हातको कुरा हो नि त, हो कि नै?
फेरि यस्ता पागल मान्छे यार।
हो त। अनि कस्तो कुरा गरेको हजुर?
उहाँ चाहिँ अब काठमाडौँमा आउनुभएपछि अब यहाँको हाइफाई, अब त्यहाँको अब के अरे अब तपाईँको यहाँको चर्तीकला, यहाँको त्यो अलिकति ऊ देखेर ओहो भनेर अलिकति एग्रेसिभ हुनुभयो। तर उहाँलाई युज गरेर मान्छेले चाहिँ कसरी के अरे आफ्नो फाइदा लुटे के, र फाइदा लुटे तैँले लुट्यो पनि केही फरक परेन, ऊ पासपोर्ट बनिसक्यो बाहिर गइहाल्छ, महिनाको 2-1.5 लाख खाइहाल्छ। यहाँ पनि इन्टरभ्यूमा 3 लाख त खाइरहेको छ उसले होइन। मैले उसको अब ई सेवामा हेरिरहेको छु होइन, बेलामा ई सेवा हेर्दाखेरि पठाउ भाडा मैले तिर्दाखेरि 3 लाख 3.5 लाख त भइरहेको छ उसको। त्यो चाहिँ यस्तो छ अरे उसले त्यो त खास के रहेछ कारण तिमीले त्यो
त्यो गफ दाइले हुने गफ गर्ने। यहाँ अगाडि क्यामेरा छ दाइ, मेरो इज्जत छ के।
पैसा छैन तिम्रो ई सेवा ए लाटा यसो
तपाईँले पठाबाट तिर्नु चाहिँ भन्नुभएको छ त्यत्तिकै। अब म त्यो कुरा चाहिँ भयो छोडिदिनु,
100 रुपियाँ होइन, यस्तो 100 रुपियाँ भन्दा नि अब त्यो यस्तो हो, उसलाई सम्मानको साथ 50 लाखको गाडीमा चढाएर लगेर घरमा 2 करोड घरमा टिका लाग्यो, 100 रुपियाँ भन्दा उसलाई सम्मान ठुलो कुरो।
त्यो गएको कुरा चाहिँ ननिकाल्नु भने चाहिँ
100 रुपियाँ दिएको कुरै भएन नि। जब मैले बालाजु पैँटारमा चाहिँ तपाईँको आफ्नै घरमा मिजाउस लगेर उसलाई चाहिँ अब तपाईँको त्यत्रो देख्न सक्नुहुन्छ होइन।
हो, एक कुरो साँचो हो, मैले होइन भन्नु भएको।
होइन अब यो फटा आइमे हो यो होइन, यसलाई सुधार्नु पर्छ मैले होइन, जति सुधारेर सुधार्दिनँ।
त्यत्तिकै फटामे भन्नुहोस्
अनि
खास तपाईँहरूको
के लाग्यो?
बहिनी हो।
खास अब चाहिँ नि मनमुटाव चलेको थियो, के कारणले चाहिँ वार्ता मिल्यो तपाईँहरूको, त्यो खुलाइदिनु त।
वार्ता यसरी मिल्यो, वार्ता कसरी मिल्यो भने अब हाम्रो सम्बन्ध केही पनि छैन। अब मैले बहिनी मानेको हो, मेरो रगतको बहिनी नभए नाताको बहिनी मानेको, उसले मलाई दादा मानेको।
होइन, उहाँले चाहिँ मलाई थाहा छ, उहाँले चाहिँ यो दिदीसँग कसो कसो भोइस रेकर्ड पठाउनु भएको थियो नि त्यति बेला, मेरो त्यस्तो भएको बेला म थाहा छ, म नाम लिँदिनँ नि
को दिदी? त्यो
नाम नलिउँ
उहाँको चाहिँ।
अपराधिक तत्त्व,
नाम नलिउँ
अनि पछि
अपराधिक तत्त्व।
नाम नलिउँ।
उहाँले पनि मलाई त्यो उहाँले भनेको मलाई सबै भोइस रेकर्ड पठाउनु भएको थियो। मलाई यस्तो रिस उठ्यो कि होइन, म काठमाडौँ आएर उहाँलाई मैले पुलिस केस निवेदन लेख्छु भने, तर फेरि जे जस्तो भए पनि होइन दाइ हो भनेर चाहिँ मैले छोडेँ उहाँलाई।
अनि त्यो अपराधिक तत्त्वलाई चाहिँ अर्का फोटो पोस्ट नगरिकन अनि सुन्नु न, अर्काको कुरा नकाटी खाना पुग्दैन क्या हो? गाइस,
ए भनेपछि तपाईँले एकचोटि माफ दिनुभयो एकचोटिलाई।
अँ म दिएको उहाँलाई चाहिँ
माफ दिएको होइन, बरु तँ आफूलाई प्राउड मान।
कस्तो प्राउड मान भने हो यार।
तैँले त मकै पोल्ने, तँलाई डिआई चलाएर हिँड्ने, एउटा ग्रिल कारखाना काम गर्ने त दाइ बनाएको थियो, इज्जत जान्थ्यो बुझ, आफ्नै कम्पनी हो।
ए झगडा चाहिँ नगरौँ है, हामी इन्टरभ्यूमा छौँ।
अनि यो अलिकति मान्छे अलिकति एग्रेसिभ हुने टाइपको हो होइन।
होइन। अनि हजुरले पनि अहिले सायद कुरा गर्नु नि त अगाडि हुने कुरा गर्नु।
तँलाई भएको कुरा गरेको छु त, मलेसिया नजा त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा अस्ट्रेलिया जा भनिरहेको छु तँलाई। खालि त्यहाँको मान्छे चोख कोही पनि फर्किँदैन त्यहाँ,
के म शरीर बेच्न जान लाग्यो र विदेश? कस्तो कुरा गर्नुहुन्छ?
के भन्नु
अहिलेसम्म कोही पनि चोख फर्केको छैन, त्यो 100% हो। त्यो मेरो इज्जत जान्छ त्यसले गएर नेपाली ब्रोको बहिनी भन्ली त्यहाँ
त्यस्तो नभन्नु न, तपाईँ त्यस्तो भन्न मिल्दैन।
अरे बाबा छ्या,
गएर त्यो आफ्नो शरीर त्यो बेच्न पऱ्यो भने कति हुन्छ मेरो इज्जत? हिँड क्यानाडा हिँड, अस्ट्रेलिया हिँड, अनि युके हिँड, त जापान
म त्यसो बिग्रिया केटी पनि होइन कि विदेश गएर शरीर बेच्ने केटी पनि होइन।
तपाईँ लाखौँ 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 नेपाली महिलाहरूको अपमान गर्दै हुनुहुन्छ है
हिँड होइन।
अँ
नेपाली।
अनि उहाँ लकडाउनमा सुन, लकडाउनबाट बिना लकडाउनबाट सुन तैँले हेर्नुहोस्, बिना बाबुको एयरपोर्टमा छोरा कता कता छोरा ल्याएको
हो भनेको सबै सबै त्यस्तो हुँदैन नि त केटीहरू। मलाई के थाहा त नि।
तपाईँले एउटा गलत शब्द प्रयोग गर्नुभयो तपाईँ।
कस्तो सबै होइन, कस्तो गलत शब्द होइन सर। मैले भने लकडाउनमा तपाईँ एयरपोर्टमा त्यो रुवाबास बाउ बिनाको छोरा देख्नु भएन?
त्यसो भए सबै केटी त्यसो भए त्यो विदेश जाँदो रहेछन् त्यो शरीर बेच्नु लागि।
अनि के त्यो आफ्नो शरीर बेचेर त्यो ट्याक ट्याक नगरेर त्यो बच्चा कसरी जन्मिन्छ त्यहाँ?
होइन कोही कोही होला नि,
सही कुरा बोल्यो नेपाली ब्रोले भन्नु पऱ्यो, हिको मात्रै छ केटाको, सही कुरा गऱ्यो भन्नु।
त्यही त कोही कोही होला नि, तर सबै सबै त्यस्तै हुँदैन नि त दाइ केटीहरू, हो कि नै?
एयरपोर्टमा रुवाबास बिना बाउको बच्चाहरू ल्यायो भने त के अरे कुवेतबाट लिएर आएपछि त्यो सही बोल्यो एउटा जन्मिएको छ बहादुर नेपाली ब्रो भनेर प्राउड गर्नु न यार।
होइन सबै केटीलाई भन्न मिल्दैन नि त।
मिल्दैन।
सबै केटी होइन, त्यो जो गर्यो त्यो केटीलाई भनेको छु त
भोलि तपाईँको चेलीबेटी पनि विदेश जानु होला,
के
मैले।
अनि
यसो के भने मैले के आँखाले देखेन, मैले हेर्नु हेर बहिनी तँलाई के भनेको छु होइन, तँ अब धेरै सुध्रिसकेको छस्, तँ यो मलेसिया तपाईँ होइन उहाँ जानेले हामीले रेस्पेक्ट गर्छौँ, अब कुवेतको कुरा नगर।
देखेको आफ्नो आँखाले देख्नु पर्यो होइन।
हेर तँ यत्रो तँलाई पूजा शर्मालाई बरु कसैले चिन्दैन, तँलाई आज तँलाई चिन्छ नि त।
अरे बाबा
आफ्नो सुन, आफूले पाएको मानमा, आफूले पाएको त्यहाँ प्रतिष्ठानमा आफूले हिँड्के, खालि त्यो बोटा चढ्ने अनि झारे जुरोस् के हिजोभरि बोटा चढिरहेको थिएँ, त्यो काम नगर बहिनी।
कहाँ छ रहेछ बोर्डरमा रुस्नु न दाइ?
हेर नेपाली ब्रोको बहिनी हो, बोटा चढ्ने काम
कहिले
यो उमेर हो नि त चढ्ने।
अनि चढ्ने काम मात्रै गर्ने, यो सुध्रिने नसुध्रिने, नचढ्न बाबा भने चढ्ने, बोटा चढिरहेको थियो यसै उसमा।
बोर्डरमा होइन दाइ, त्यो त्यहाँ अस्ति म त्यहाँ पशुपतिमा गएको थिएँ नि, पछि म एउटा ठुलो रुख थियो कि म जानु सक्छु ट्राई गरेको त्यो रुखमा, त्यो बोटामा चढ्या भयो त। त्यो के हो रुखमा जानु? मान्छे सब घाँस खान जान्छ, दाउरा काम जान्छ, रुखमा जानु हुँदैन र मैले चाहिँ रुखमा हरिस उठ्ने त्यो बोटामा चढ्या हो र।
होइन अब हेर, अब सुन, मैले अब नेपाली ब्रोको बहिनी भएपछि तँ सुध्रिन पर्छ होइन, तँ सुध्रिन इज्जत गर्नु पऱ्यो।
बहिनी मलाई इज्जत गर्नु पऱ्यो त अलि दादा भएर, जे पायो त्यही बोल्नु आउँछ
अनि तँलाई मैले मेरो बहिनीहरू बोटा चढ्नु त पठाएको छैन नि त।
हात चाहिँ नहालौँ है, हात चाहिँ नहालौँ है।
होइन हात नहाल्नु भने तपाईँ फेरि यो पत्रकार सरलाई के हो यो?
गर्मी भयो केही होइन, चुप लाग्नु
ल ठिक छ, हामी यो विवाद यहीँ टुङ्गाउँ। यता रितुजीसँग तपाईँ सर्लकै दुब्लाउनु भएको छ, खास यसको राज चाहिँ के हो त्यो खुलाइदिनु त।
टेन्सन,
टेन्सन के हो तपाईँलाई?
त्यो टेन्सन भनेर चाहिँ अब त्यो फेरि मोटाउने होइन क्यारे म,
होइन मोटाउनु सक्नुहुन्छ तपाईँ, अलिकति पीडा हल्का हुन्छ, मोटाउनु सक्नुहुन्छ।
जे जस्तो भए पनि मलाई छ नि त टेन्सन होइन।
होइन ठिक छ होला।
भनेपछि
त्यही भएर यो अरूलाई पीडा देखाएर अरूलाई हाँसाएर म त्यस्तो मेरो पर्सनल लाइफ कुराहरू म मिडियामा भन्न चाहदिनँ है फेरि।
तपाईँलाई बोयफ्रेन्डले धेरै टेन्सन दिए जस्तो लाग्यो मलाई।
बोयफ्रेन्ड त चिनिहाल्नुहुन्छ तपाईँले, उसको बोयफ्रेन्ड
बोयफ्रेन्ड कुरा नगर्नु कि, यो बोयफ्रेन्ड भन्दा पनि मलाई आफ्नै उसमा चाहिँ टेन्सन हो होइन।
तपाईँको त छातीको ट्याटु यतिमा देखिरहेको खै पुरा हेरौँ त त्यो के ऋतु प्लस के छ?
नगर्नु नि त यहाँ तपाईँ छोड्नु नजानु
देखाइदिए, रितु लेखाएको छ।
ऋतु त पछाडि बोयफ्रेन्ड नाम छ कि के हो?
छैन हो।
छैन, ऋतु मात्रै हो। ए कहिले हान्नुभयो ट्याटु चाहिँ?
भयो नि 1-2 वर्ष भयो।
बोयफ्रेन्ड त मरिस नि उसको है, अस्ति किरा के गरे छैन?
हो र?
के भयो रे?
तिम्रो बोयफ्रेन्ड मरिस्यो होइन?
कहाँ मऱ्यो?
मऱ्यो होइन बोयफ्रेन्ड ज्वाइँ क्या मेरो।
कस्तो कुरा गर्नुहुन्छ
रिसा त्यसो नभन्नु यार, उसो माया गरेर मान्छे चित्त दुख्दैन।
छैन।
होइन यस्तो अब उनीहरू लिभिङ टुगेदर बसेको थियो, उनीहरूको अब होटेलको फुटेज पनि आएको थियो, त्यो कुराले दुब्ला हुनसक्छ, तर उसले एउटा बेस्ट फ्रेन्ड भनेको छ, त्यस्तो किन भनेको छैन। त्यो होटेलको
ए त्यही भएर
ए
फोटो पनि आएको, 4
दुब्ला हो।
दाइ कहाँ कुरा ल्याउनुहुन्छ भाइ?
दिन सँगै बसेको थियो अरे। होइन यो उनीहरू अलिकति मान्छेले टेन्सन त हुन्छ नि, सँगै बसेर खाएको, 4-4 दिन सँगै बसेको,
त्यस्तो होइन, मलाई म अलिक बिरामी छु क्या,
हो र?
त्यहाँ नराम्रो सम्बन्ध त
त्यही
म अलिक बिरामी छु, त्यही भएर चाहिँ।
केही पनि भएको थिएन अरे होइन, भित्र चाहिँ बसेको तर
अलिक बिरामी हुनुहुन्छ।
हजुर
नराम्रो सम्बन्ध केही भएको, उसले आफ्नो बेस्ट फ्रेन्ड मान्दो रहेछ क्या एकदम। अब
त्यस कुरा नगर्नु भनेको त यार, दिमाग खराब मिडियामा
तिमी फुसेर किन रिसा के, किन रिसा तिमी?
दिमाग खराब। अनि त्यो किन त्यो कुरा गरेर त अनि त्यो फेरि आएर तपाईँलाई पिट्ला, फेरि जेलमा हाल्ला, फेरि याद गर्नु, फेरि त्यस कुरा नगर्नु।
कसले जेलमा हाल्यो? फुटेज आएको छ त, फुटेज आएको छ त।
फुटेज त्यो फुटेज कुरा फेरि के लिनु त?
त्यो अर्का कुरा गर्नुहुन्न क्या, गइसकेको कुरा गर्नुहुन्न अब।
त्यो त तेरो कुरा त्यो सिलाइसकेको कुरा दाइ ननिकाल्नु भने तपाईँलाई म राम्रोसँग भनेको छु, बुझ्नुभयो कि नै?
त्यो होइन, त्यस्तो होइन, साथी हो भनिरहेको छु त मैले नि।
अरे बाबा त्यसको नाममा ननिकाल्नु भइहाल्यो नि त,
उसको नामै लिएन त, नामै लिएन त, को हो त्यो मान्छे? व्यक्तिको नाम लिए भयो अनि त्यो मान्छे व्यक्तिको नाम लिनु पऱ्यो नि त नि।
थाहा पाइहाल्छ नि तपाईँले फुटेज भने सबै थाहा पाउँदैनन् भने कि भाउ कुरा गर्नुहुन्छ।
ल यसो गरेर यो विवाद नगरौँ होइन। र ऋतुजी कहिले जानुहुन्छ विदेश अब?
खै अब कहिले हुन्छ?
तपाईँ कुन देश जान लाग्नुभयो?
दुबईमा हो।
दुबई हो। अनि के कामको लागि जान लाग्नुभयो? घुम्न हो कि कामै गर्न जान लाग्नुभयो?
अब त्यो चाहिँ म अहिले भन्दिनँ, के काम जान लाग्छ भनेर भन्दिनँ।
भन्नुहुन्न। भनेपछि ऋतु बस्नेत अलिकति धेरै अहिले चाहिँ माथि पुगिसक्यो, यसरी बुझ्नु पऱ्यो हामीले होइन।
अँ माथि बुझ्नु, जे भन्नुहुन्छ बुझ्नु
अनि हामी सामान्य सोसल सुनिन्छौँ कि नेपाली बुढो चाहिँ खालि गफ मात्र लाएर हिँड्ने, केही गर्ने होइन, खालि बुढीसँग पैसा खाएर हिँड्ने भन्ने हल्लाहरू सुनिन्छ नि, यो खास के हो?
हो।
त्यो यस्तो हो, म धनीको छोरा हो होइन, म 11 वर्ष बाहिर बसेर आएको, मलाई त्यो अर्का कामहरू खानुपर्ने स्थिति छैन, त्यही भएर मान्छेहरू जलन भएको होला। अब अरू चाहिँ बिचरा अब मेरो कुरा नकाटिकन, मेरो फोटो पोस्ट नगरिकन, मेरो चाहिँ भिडियो पोस्ट नगरिकन खाना नपुग्ने छ।
म त गरिबको छोरी हो, धनी रहेछ।
उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ मसँग टक्कर लिनुभन्दा 4 चोटि अगाडि सोच्नु होला।
मलाई त मेरो घर गाडी बुढी जाहेरी सबै कुरा छ, मलाई पुग्छ जे गरेर खानलाई। तपाईँहरूलाई मेरो कुरा काटेर भोलि घर कोठा भाडाबाट निकालिदिएला उसले घरबेटीले, बच्चाको फिस तिर्न नसक्ला। त्यही भएर मेरो पछि लाएर नहिँड्नु भन्न चाहन्छु। मलाई त गाडीमा तेल हाल्न, बाइकमा तेल हाल्न, घरमा बस्न मेरो त एभ्रिथिङ is भएको मान्छे हो। त्यही भएर अब नेपाली पुरा हावा होस्, फुस्कट होस्, मेरो पछि नलाग्नुहोस्, म त भरिपूर्ण मान्छे हो नि त। त्यही भएर तपाईँलाई के भन्न चाहन्छु भने सुध्रिनुहोस्। र तपाईँहरूलाई फेरि नेपाली ब्रोको कुरा गरेर फेरि नेपाली ब्रोकै घरपेटी पलाएर भोलि लात्ताले हानेर तपाईँलाई राति निकाल्ला। त्यही भएर चारचोटि सोच्नु होला, किनकि म यहीँको बासिन्दा हो, पैँटार काठमाडौँको बासिन्दा हो र मसँग तपाईँहरूले टक्कर गर्नुभन्दा चारचोटि सोच्नु। र तपाईँलाई लास्टमा के भन्न चाहन्छु भने नेपाली ब्रोको तपाईँहरूले त्यहाँ काम के फोटो पोस्ट नगरिकन, उहाँहरूसँग नजोडिकन, उसको कुरा नकाटिकन खान पुग्दैन भने अब चाहिँ छोडिदिनुहोस् त्यो कुरा। रितु बस्नेतलाई टक्क कन्ट्याक्ट गर्नुहोस्। रितु बस्नेतले अब सबै कुरा मेरो बारेमा भनिदिन्छ, हाम्रो कुराहरू मिलिसक्यो। किनकि मेरो आज मेरो त्यहाँ अब रगतको नाता नभने मेरो बाबुआमाबाट नजन्मे भने भावनाको नाताको बहिनी हो। जति अलि हल्का दरार आइहाल्छ, फाइट पर्छ, दुनियाँ पर्छ, तैपनि हामी दिदी अब दाइ र बहिनीको सम्बन्धमा त्यस्तो केही पनि छैन। र उसलाई मैले के भनेको छ भने सुत्र दुवै कताको कुरा नगर। अब किन अब कस्ता कस्ता नेपालका झारे त उहाँ अस्ट्रेलिया अमेरिका पुगेर फुर्ती लाएर टिकटक बनाइरहेको छन्, तिमी त यत्रो नामको मान्छे, यत्रो देशले चिनिसक्यो नि त होइन। बरु पूजा शर्माहरूलाई रेखा थापालाई चिन्दैन, रितु भनेपछि चिन्छ नि त। नेपाली ब्रोको बहिनी भनेपछि त्यो बाटामा टक्क कारमा हिँड्दाखेरि पनि है ब्रो रितुको दाइ होइन भन्छ मलाई, त्यत्रो इज्जत भइसक्यो मान्छेले। अब यो बोटमा चढ्ने होइन, यताउता काम छोड्नु र राम्रो काम गर्नु उसलाई सन्देश दिन चाहन्छु।
म कहिले बोटमा
उसले
ल यहाँ सुन्नु है त, जस्तै हामीले सामाजिक सञ्जालमा तपाईँको कमेन्ट हेर्दाखेरि ए बुढीको पैसा मोज गरेर हिँड्ने अनि बुढीसँग डिभोर्स भयो भने अनि त्यसरी बुढीलाई नराम्रो बुढीको बेइज्जत गरेर हिँड्ने भन्ने हामीले कमेन्टहरू सुन्यौँ क्या त्यो
चढेँ?
होइन, त्यस्तो होइन, मेरो प्रेमी अमेरिकन हुनुहुन्थ्यो, आज अहिले पनि राम्रै साथी छ उहाँ होइन।
सामाजिक सञ्जालमा।
अब मैले त कसो भने मेरो वाइफले चाहिँ अब वाइफ होइन लिभिङ टुगेदर साथी, कस्तो कुरा, तिम्रो बोयफ्रेन्ड हुँदैन साथी हुँदैन,
प्रेमी हुँदा त किन बिहे गर्नुभयो त?
ए भनेपछि तपाईँको बुढी छुट्टै, तपाईँको के अरे गर्लफ्रेन्ड छुट्टै छ
साथी छुट्टै हो, गर्लफ्रेन्ड हुँदैन, लिभ साथी छुट्टै हुनुहुन्छ, प्रेमी के साथी के, गर्लफ्रेन्ड होइन कि बेस्ट फ्रेन्ड के, जिएफ
प्रेमी भन्नुभयो भर्खरै होइन?
भनेपछि तपाईँ अनि बुढीभन्दा बढी उहाँको वास्ता गर्नुहुँदो रहेछ भनेपछि तपाईँले कसरी हामी मान्न सक्छौँ तपाईँ साथी मात्रै भनेर?
होइन। म बुढीलाई धेरै रेस्पेक्ट गर्छु, म्याम भन्छु होइन उहाँलाई।
अनि तपाईँ म्याम भन्नुहुन्छ अनि डिभोर्स हुन्ला भन्ने, तपाईँ अनि सामाजिक सञ्जालमा हावा कुरा बोल्दै हिँड्ने, यो गर्न मिल्छ त अनि?
त्यो पहिलाको कुरा हो कि सामाजिक सञ्जालमा हावा होइन कि मैले के सन्देश दियो भने मान्छेहरूलाई सन्देश गओस् र उनीहरूलाई चाहिँ उनीहरूले त्यो मिडियामा आउन नसक्ने जुन न्यारो माइन्डका हुन्छ नि, अनपढ गोबारहरू, घरमा चाहिँ एउटा बुढीले अर्को के फोटो खिच्यो भने दिवस हुन जाने, केही कुरा गरेर झुन्डेर मर्ने, यस्तोलाई चाहिँ म आफ्नो एउटा व्यक्तिले चाहिँ हरेक कुराहरू चाहिँ मिडियाबाट चाहिँ शिक्षा सिकुन् उहाँहरूले भनेर म एउटा अब एउटा ट्यालेन्टेड व्यक्ति, एउटा फेमस नेपालले चाहेको र विश्वले चिनेको मान्छेले चाहिँ यो सन्देश दिएपछि अरूहरूको मनमा चाहिँ शिक्षा पुगोस् भनेर मैले दिएको हो यो कुरा।
कुन दिन तपाईँको श्रीमतीले साँच्चै कि तपाईँलाई डिभोर्स दिनु होला अनि तपाईँ फेरि रोडमा आउनुपर्ने होला फेरि।
त्यस्तो भयो भने चाहिँ यस्तो छ सर, त्यस्तो भने के छ भने दुईवटा अप्सन छ। म त एउटा चाहिँ कस्तो नि, म त लगभग 40-50 वटा देशको त्यहाँ एउटा मल्टिपल भिसा भएको मान्छे हो होइन, र मेरो प्रेमी नै अमेरिकन भएको मान्छे। अब बुढीले डिभोर्स गर्यो भने नेपाललाई चाहिँ बाई बाई गरेर जीवनमा नफर्किने गरी म बाहिर बस्छु।
प्रेमी ठाउँ जानु पऱ्यो फेरि।
म उहाँ प्रेमीसँग बस्ने कि म विदेशमा बस्न चाहन्छु भन्न चाहन्छु।
भनेपछि तपाईँ श्रीमतीसँग खुसी हुनुहुन्न?
एकदमै ह्याप्पी छु, किनकि उहाँ अब महिनाको 50-60 हजार स्यालेरी खानुहुन्छ होइन। अब उहाँलाई हेर्न पर्दैन भने तपाईँ भने जस्तो मेरो गेमहरू नभएको बेला उहाँले मलाई अब एकाउन्टमा, मेरो एकाउन्टमा हालिदिनुहुन्छ 2-3 लाख रुपियाँ मलाई खर्च मोमो खाऊ भनेर होइन, गाडीमा तेल हाल्नु भनेर होइन। यस्तो बुढीलाई के डिभोर्स गर्नु, सम्मान गर्ने हो, गोडामा तेल लाउने हो, चुप्पो पनि हान्ने हो, के डिभोर्स।
यति धेरै माया गर्ने श्रीमती हुँदा तपाईँले अर्को गर्लफ्रेन्ड चाहिँ किन बनाउनु भयो त, अर्को प्रेमी किन बनाउनु भयो त?
त्यो यस्तो भयो कि मलाई युरो कन्ट्रीमा जानलाई मलाई यता ट्राभल गर्नु धेरै गाह्रो हुने हो कि। अब यहाँ दुनियाँ मेन पावर धाउनु पनि, दुनियाँ ट्राभल धाउन पनि, त्यही भएर मैले प्रेमी बनाएपछि उसले डाइरेक्ट उतैबाट चाहिँ भिसा अप्लाई गरिदिन्छ, उता डाइरेक्ट उताबाट चाहिँ मेरो आफ्नै एमबिसीमा चाहिँ लेटर पठाइन्छ, इन्भिटेसन लेटर, अनि मलाई सहिलो हुन्छ भनेर मैले चाहिँ एज अ प्रेमीको रूपमा, एज अ साथीको रूपमा चाहिँ एउटा लिभिङ टुगेदरको रूपमा चाहिँ प्रेमी बनाएको। खास त्यस्तो बच्चा पाउने सेक्सुअल कुराहरूमा होइन।
भनेपछि यो बुझ्न सक्यो भोलि नेपाली ब्रोले पैसा देखाए केटी पायो भने जसलाई पनि गर्लफ्रेन्ड बनाउँछ,
अनि युरोपको केटीहरूलाई त बनाउँछ, नेपालीलाई बनाउँदैन। युरोप अमेरिकनहरू होइन, धनी पनि बनाउँदैन नेपालीहरूलाई, किनकि लास्टमा गएर म चाहिँ धनीको छ, मेरो तिनवटा घर छ, तिनवटा घरमा केटी को छ नेपालमा अहिले?
नेपाली पनि धनी हुन्छ नि त केटीहरू।
सब मै भन्ने कलाकार भन्ने फुर्ती लाउने, लास्टमा गएर 3500को रुममा बस्ने चाहिँ, अनि गएर चढ्ने बाइकै नहुने छ, अर्का गाडी छ, बाइक चढाएर मेरो भन्दा छ। म यस्तो नेपाली केटीहरूसँग सेयरै नगर्ने हरेक कुरा। मै नेपालका मै स्टार खेलाडी, मै स्टार त के अरे तपाईँको कलाकार, मै स्टार बिजनेसम्यान भन्ने त सबै भाँडामा बसाएको छ नि त यार, दौबरेर म त
तपाईँले अनि पैसा हुने मात्रै खेलाडी हुने हो र पैसा हुने मात्रै अनि के अरे कलाकार हुने, पैसा हुने मात्रै खेलाडी हुने हो र तपाईँले यो गलत शब्द प्रयोग गर्नुभयो।
होइन। म यस्तो म के भन्न चाहन्छु भने नि, हुने मान्छे चम्किन्छ, चम्किन्छ नै के, दूर पर्साईलाई कति पागल साले फटा भन्छन्, ऊ धनी छ, जति जे भने माफा मर्दैन के। नेपाली बुढालाई धेरैले कुरा काट्छ, माफा मर्दैन।
उहाँलाई त अनि अर्काको पैसामा ऋण लिएर धनी भयो नि त, उहाँ आफ्नो कमाएर धनी भएन नि त।
होइन, उहाँलाई त ऋण यतिको देखाएन सर, उहाँले त आफ्नो प्रपर्टी
तपाईँ पनि श्रीमती पैसाले धनी हुनुभयो त भन्न दाँत मिल्दैन होइन।
अनि प्रपर्टी राख्नु भएको छ, उसले प्रपर्टी राख्नु भएको छ नि त, आफ्नो जग्गाहरू घर राख्नु भएको छ नि त। होइन, त्यही भएर म के भन्छु भने जति बाहिर देखिन्छ भित्र त्यस्तो हुँदैन रहेछ क्या। जति रितु बस्नेतले बाहिर त्यहाँ टक्क लाएर हिँड्छ नि भित्र त्यस्तो रहन्छ, जति नेपाली बुढोले बाहिर देखिन्छ भित्र त्यस्तै रहेछ नेपाली बुढोको चाहिँ।
जस्तै बाहिर त टक्क नेपाली ब्रो चाहिँ कारमा हिँड्छ, टक्क अब 5 स्टार हुने चटपट होटलमा छिर्छ होइन। जस्तै अब यो सबै राज त
5 स्टार होटल गएको त यार, कस्तो कुरा तपाईँ हावाको न यार, त्यो भाइ होटलमा 5 स्टार गरेर गएको होइन तपाईँ यार, पत्रकार सर यार के हो यार, चक्लेट पसलमा तपाईँहरूले खाना पऱ्यो पैसा छैन, मैले बिल तिर्दिएँ तपाईँहरूको।
हावाको नगर्नु यार,
हो
कहाँ हुनु, हामीले खाएकै छैन, कहाँ हुनु, हामीले खाएकै छैन।
मैले बिल तिर्दिएको उहाँहरूको 100 रुपियाँ नगरेर मैले बिल तिर्दिएको बहिनी उहाँको।
होइन त हावा गफ हान्नुभयो तपाईँले, तपाईँले पत्रकारको बिल्ला हान्नुभयो, तपाईँले त्यो हावा कुरा गर्नु है तपाईँ।
अनि होइन त्यो बिल मैले तिरेको, तर त्यो हामी चाहिँ 5 स्टार होटलमै गएको थियौँ।
अनि तर त्यो दिन हामीले इन्टरभ्यू त चटपट पसलमा चटपट खाँदै गरे हो नि त होइन?
त्यो इन्टरभ्यूमा कस्तो भयो भने अब मलाई मेरो पनि अब मान्छेको 3 सेकेन्ड फुस्किन्छ भन्छन्। म कस्तो, म आफू चाहिँ अब टाइसुट लाएर एउटा राम्रो अब सोल्टी होटलमा चाहिँ एउटा प्रोग्राममा जान मान्छेलाई तपाईँहरूले त्यस्तै क्वेसन गरेर अलिकति यो विगतका कुराहरूलाई लिएर आएर डिभोर्सका सिभोर्सका कुरा ल्याएर दुनियाँ साथीहरूले धेरै दुःख मन दुखाउनु भएको छ। तर म उहाँलाई के भन्न चाहन्छु, मेरो डिभोर्स हुन लागेको थियो होइन, प्रेमी चाहिँ हुनुहुन्थ्यो मेरो र अहिले पनि छ। तर त्यो कुराले मेरो वाइफले अलिकति मन चाहिँ चित्त दुखाएको हो भनेर मैले हल्का त्यो मैले त्यो कुरा राखेको। यहाँहरूले त अहिले त तपाईँहरूले मेरो अहिले बुढीले अहिले पनि कल गरिरहेको छ के हो के हो भनेर। अब त्यो त्यस्तो कुराहरू त्यो मिडियामा राखेर त्यो एडिट गरेर त्यो कुराहरू नराखेको भए हुन्थेन सर। अर्का घरहरू बिगार्ने
त्यो तपाईँले बोलेको कुरा हामीले राखेको र तपाईँले त्यही बोल्नु भएन, त्यो हेर्नुहुन्छ हाइलाइट अझै त्यो भिडियो फुटेज हेर्नुहुन्छ?
त्यो सुन्न त, त्यो फुटेजमा तपाईँहरूले हल्का एडिट गरेर त्यो हटाइदिए भइहाल्थ्यो नि
त्यो मैले पनि हेरेको थिएँ,
तपाईँ बोल्ने अनि किन हटाउने? हामीले तपाईँ बोल्ने बेला सोच्नु पर्दैन तपाईँले।
होइन। त्यो बेला अलिकति मान्छेको म अलिकति प्रेसरमा थिएँ कि गाडीको क्लच प्लेट गरिरहेको थियो, एफआई पनि गरिरहेको थियो, 2 लाख रुपियाँ बनाउनु लाग्नु पनि थियो, एकाउन्टमा 2 रुपियाँ पनि थिएन, कहाँबाट मेन्टेन गर्ने भनेर म टेन्सनमा थिएँ। त्यो बेला तपाईँहरूले ल्याएर बाइक गाडीको अगाडि ल्याएर घोचो ल्याएर बुम ल्याएर हानिदिनु भयो, त्यो बेला त हल्का मिस्टेक भएछ क्या, त्यो बेला सरी भन्न चाहन्छु।
तपाईँले यो भिडियो मार्फत श्रीमतीलाई सरी माग्नुहोस् तपाईँले।
मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने तिमीले यो भिडियो हेरिरहेको छ भने होइन, अब यस्ता कुराहरू छोडिदेऊ, किन हाम्रो बिहे भएको 15 वर्ष भयो, राम्रो छ अहिले। अब तिमी अब सरकारी पदमा छौ, म मान्छु, तिमीलाई म्याम भन्छु। अब तिमीलाई गाह्रो भएको बेला ड्युटी सकेर आएको बेला मैले तेल पनि लगाइदिएको छु बेला बेला उसलाई होइन, सम्मान गरेको छु। त्यति माया गरेको बुढीलाई अब यस्तो यो वायत कुराहरू मिडियाको कुराहरू पत्याएर तिमीले फेरि डिभोर्सलाई भनेर नेपाली कागज लिएर त्यो अदालततिर नजाऊ, फेरि उता प्रेमीले फेरि मलाई अमेरिका लैदिएला, अनि लगेपछि फेरि म फेरि नेपाल आउँदिनँ र मेरो पत्रकार मेरो रितु बहिनीहरू रोएर बस्ला फेरि। त्यो भएर
हेर्नु न, तपाईँलाई श्रीमतीले डिभोर्स दिने अनि उता प्रेमीले लगाउने, तपाईँ रोडमा हुनुहुन्छ, तपाईँ साइकलमा किन हुनुहुन्छ?
होइन होइन सर, होइन त्यस्तो हुन्न। म यार मलाई यार लग्जरी BMW तपाईँ अपार्टमेन्ट हरेक कुरा हुन्छ नि एउटा स्टार मान्छेलाई।
साइकलमा हिँड्दै जाने
मैले तपाईँ सुन्नु न, एउटा रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त ल 8 करोड 10 करोडमा साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर। के भने सर यार, के भने तपाईँले एउटा प्रोफेसनल एउटा नाम कमाएको व्यक्ति हो नि। सन्जय लान्छेले क्यानाडामा कति करोड कति करोडमा खेलिरहेको छ, नेपाली ब्रोले पनि खेलिदिन्छ। तर म यो हुन दिन्न, यो चाहिँ हुन दिन्न, किनकि अब यस्ता बहिनीहरू छन्, यिनीहरूलाई मैले सबक सिकाउनु छ, यिनीहरूलाई वे सिकाइदिनु छ, अनि नेपालका अपराधिक तत्त्वहरूलाई उनीहरूसँग लड्नु छ, उनीहरूलाई राम्रो वेमा ल्याउनु पर्ने छ र म आफूले के सिक्नु छ।
पर्दैन
र मेरो कम्पनीबाट अब पर्सि अब प्रोग्रामलाई जापानमा विभिन्न साथीहरू जानेछन्, उनीहरूलाई पनि अब होइन केही सिकाउनु छ। त्यही भएर नेपाली ब्रोले कहिले पनि त्यस्तो गलत काम गर्दैन भन्न चाहन्छु, एकदम राइट वेमा हिँड्छ।
जस्तो जस्तो तपाईँले जुन श्रीमतीको बारेमा बोल्नुभयो त्यो सबै कुरा झुटो हो। तपाईँ त्यो औषध खान बिर्सिनु भएको छ त्यो दिन।
होइन त्यो झुट होइन, त्यस्तो दरार आएको थियो भनेर, किनकि अब त्यस्तो भएको थियो नि त, आएको थियो नि। म अब कति मिलियन मिलियन भ्युज गएको थियो, भाइरल भएको थियो, नेपाली ब्रोको त अमेरिकन प्रेमी रहेछ बुढी रहेछ भनेको थियो। तर त्यो होइन नि त, त्यो वास्तविक मेरो वाइफलाई चाहिँ आर्मीमा हुनुभएको कारणले गर्दाखेरि मैले त्यो मिडियामा ल्याउनु नहुने थियो र ल्याउनु पनि हुँदैन थियो होइन, किन मिडिया भनेको छुट्टै पर्छ यो पार्ट हो, मेरो वाइफको छुट्टै पार्ट हो। त्यही भएर म अस्तिको भिडियो हेरिरहनु भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले यति कुरा विश्वास गर्नु, मेरो दुईवटा छोरा छ, मेरो श्रीमती छ, मेरो आफ्नै दिदीबहिनी पनि जापान अमेरिका हुनुहुन्छ। अनि मैले बनाएको रितु अब ऊ पनि स्टारै हो होइन, एउटा कसो मान्छेले सोचाइमा फरक पर्छ, अहिलेको कलाकार हिरोइन हराइसके, म रितु भनेपछि नचिन्ने को छ र होइन। त्यही भएर उसलाई पनि सम्मान गर्नुपर्छ, उसले पनि स्ट्रगल गरेर यहाँसम्म आएको होइन, स्ट्रगल गरेर आएको नि त रितु भनेर यतिको अहिले त सुन्न एउटा उसँग के तिमी उसँग रोल्पाको होइन, के अरे उसको सुर्खेतको होइन, एउटा सुर्खेतमा बरु कसैलाई चिन्दैन रितु भनेपछि हाम्रो प्रोग्राममा हामीलाई बोलाउँछ तिमीलाई मलाई त्यो डाँडा हल्लिन्छ अरे के, रितु नेपाली ब्रो भनेपछि त्यो डाँडा एकचोटि हल्लिन्छ, पात पात हल्लिन्छ, त्यो क्रेज भइसक्यो अरे के।
हावा चल्नु पऱ्यो फेरि, त्यो हावा चल्नु पऱ्यो फेरि।
अँ हावा त त्यहाँ चलाइहाल्छन् होइन, ठुलो कुरो भएन।
भने हावा चलाउनु पऱ्यो त,
अनि होइन त्यहाँ प्रोग्राम बोलाउने कुरा भएको छ है हामीलाई।
त्यसको लागि चैत वैशाख चाहियो होला होइन?
त्यही भएर म के भन्न चाहन्छु सर, यो मिडियामा तपाईँको आउन पनि आवश्यक पनि छैन।
हावा चलाउन है।
र म त के भन्न चाहन्छु लास्टमा भने सर, अब मेरो बच्चा लिन जाने बेला होला होइन, डिभोर्सको कुरा नगर्नु, यो बुढीले फोन गरेको रहेछ। ओके भनेपछि अब के छ मेरो बारेमा भन त, तिमी त म गएपछि फेरि
केही भनिदिनु ल भयो तपाईँ।
तपाईँले आज औषधि खानु भयो भएन आज?
मेरो त्यस्तो वायत कुरा नगर्नु सर, तपाईँ यार त यस्तो मान्छेलाई उल्लु पार्ने कुरा नगर्नु। यो बरु अब तँ चाहिँ सुध्रिनुपर्छ है।
मैले के गरेर सुन्दिनँ होला छ्या,
अब यो सेखु सेखु लेखु भनेर त्यो बटा चढ्ने काम नगर्ने। त्यहाँ मैले भनेको छु त्यहाँ अहिले नाङ्गे भिडियो पनि माथि चढेको आएको भनेर रमितले भनेर जस्तो लाग्छ हो।
बोटामा कहिले चढाएको छु र हावा
पत्रकार त्यो एडिट गर्दैन त्यो हो, नहाल्नु, त्यो हाल्नु हुन्न, बिचरा कहिले पेन्टी लाउनु बिर्साउनु हुनसक्छ नि बिचरा
कुन रे?
हो, त्यस्तो भएर
लेडिजको
होइन तपाईँ त त्यतिकै हाउकुरो नगाउनु त होइन अगाडि दिमाग खराब रिस उठ्ने।
तपाईँ बहिनी भन्नुहुन्छ यस्तो बोल्नुहुन्छ बहिनी अगाडि तपाईँ।
होइन क्या, बोटा चढ्दाखेरि यतिको त ठिक छ, त्यो के अरे त्यो के अरे वान पिस लार्दै नचढ भन्नु आँट्यो क्या, त्यो हुन्छ नि ल्याङ्गाहरू क्या, यस्तोमा त ठिकै छ त।
हुन्छ तपाईँको
अरे बाबु म बोटामा कहिले चढेँ त्यत्तिकै कस्तो गफ दिनुभएको, मैले हानिदिन्छु नाक्सा फुट्ने थाहा हुन्छ
भिडियो भाइरल भइरहेको छ त, कस्तो कुरा गरे यार।
ल अहिले हान्ने कुरो नगरौँ।
मैले।
हस्, यहाँ समय समाधान दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.